राजनीति पेसाबाटै जोडिएको थिएँ, तर यो क्षेत्र नम्बर 4 मा धेरै विकृति, विनामना, हानिकारक रोगहरू फैलिएको थियो। अनि मेरो छोरा डाक्टरी पेसामा थियो, तर मैले एउटा पढेलेखेको डाक्टर केटा, शान्त स्वभावको केटा र अहिलेको यो परिवर्तन जेनजीले गरेको भएर मैले आफ्नो छोरालाई यो क्षेत्रको विकृति, जो अशब्द यो नेताहरूले, यो क्षेत्रको नेताहरूले गाली गलौज मुद्दा मकदमा मात्रै सीमित छ, विकासको कार्य न्यूनतम छ, शान्ति सुरक्षा त छँदै छैन। यो क्षेत्रलाई लडाईँको अखाडा बनाइदिएको छ। अनि मलाई विश्वास लाग्यो कि मेरो छोरा पढे लेखेको छ, एउटा डाक्टर छ, यो क्षेत्रमा शान्ति समृद्धिको साथसाथ यो क्षेत्रको जनताको विकासको कार्य, कृषि कार्य, स्वास्थ्य कार्य र शिक्षा कार्य सबैमा सहयोग गर्ने खालको मेरो छोरा योग्य छ भनेर मैले राजनीतिक पेसामा लगाएको छु।
राजनीति पेसामा आउँदै गर्दा तपाईँको क्षेत्र नम्बर 4 मा ठुल्ठुला बाघहरू छन्, जस्तो कि विभिन्न पार्टीबाट गगन थापा हुनुहुन्छ नेपाली काङ्ग्रेसबाट, त्यसै गरी अमरेशजी हुनुहुन्छ, त्यसै गरी अब त्यहाँ नेपाली काङ्ग्रेसकै भन्नुपर्छ वीरेन्द्र सिंह र सुरेन्द्र सिंहको एरिया भनेर, जस्तो नेपाली काङ्ग्रेसको यो किल्ला अड्डा पनि भनिन्छ, किल्ला पनि भन्छ, यस्तो ठाउँमा चुनाव लड्न कतिको सहज हुन्छ तपाईँले?
यो बाघ भन्नेले आफैले बाघ ठानिरहेको छ, हामीले र जनताले बाघ ठानेकै छैन। यो मूर्ख नेताहरूलाई यहाँको जनताले बुझिसकेको छ र किला भनेको केलाई भन्छ त्यो मलाई थाहा छैन। हामी शान्ति र समृद्धि ल्याउने खालको म पनि छु र मेरो घर फ्यामिली र मेरो छोरा पनि छ। लडाइँ झगडाबाट र यो किला बनाएर समस्याको समाधान हुँदैन। मेन मुद्दा यो क्षेत्रमा जनतालाई शान्ति समृद्धि चाहियो। यो किला बनाएर मेरै चाकरी गरोस्, मेरै गुलामी गरोस्, मेरो डर शासनमा बसोस् भनेर आजकलको अवस्था छैन। धेरै युवाहरू पढे लेखेको आइसक्यो। त्यो डर त्रास भएको भए त यो देशमा 24 घन्टामा देशको मुहार फेरिदिएको छ। युवाहरू धेरै प्रशासन थियो, धेरै निकाय थियो, गिरफ्तार गर्न सक्थ्यो, तर गरेको छ। रगत बहाएर पनि आँटिलो केटाहरूले देशको मुहार फेरेको छ। हामीले केही मानेको छैन यो क्षेत्रमा यो बाघहरूलाई। यो आफ्नो व्यक्तिगत स्वार्थवाला बाघहरू होला, आफ्नो घरमा आफ्नो ठाउँमा होला। यो बाहिरी देखावटबाट मात्र बाघ लागिरहेछ। मेरो लागि र क्षेत्रवासीको लागि यो बाघ होइन। बाघले खान खोज्छ भने उसको उपाय पनि मान्छे खोजिहाल्छ। बाघसित डर्ने होइन, बाघसितलाई बाघबाट बच्ने कसरी हो भनेर बुद्धि प्रयास गर्ने मान्छेहरू पनि धेरै छ। यो बाघहरू आफैले बाघ ठानोस्, हामीले केही बाघ र शेर बुझेकै छैन, मानेकै छैन।
त्यसो भए तपाईँहरूलाई डर भर अलिकति पनि केही छैन, जसले पनि जेसुकै गरे पनि यो चुनावी क्षेत्रमा तपाईँहरू जित्नै हुन्छ र ठुलो भारी मतले जित्नुहुन्छ भन्नुहुन्छ।
मलाई एकदमै भरोसा छ यहाँको जनतामाथि। मैले यो चुनावी क्षेत्रको दौरानमा महसुस पनि गरिरहेको छु, जनताहरू न्याय शान्ति सुशासनको पक्षमा छ, राम्रो नेता खोजिरहेछ, तर राम्रो नेता आएकै थिएन। अहिले एउटा पढे लेखेको केटा डाक्टर आयो भनेर मलाई एकदमै आशा विश्वास छ। यो बाघहरूसित मलाई केही डर त्रास छैन। अहिले म चुनावी प्रक्रियामा मैले हेरेको छु यहाँको नेताहरू बडीगार्ड, पुलिस प्रशासन सबै लिएर हिँड्छ। एउटा गगन थापा आफूलाई एउटा देशको एउटा पार्टीको अध्यक्ष भन्नुहुन्छ, तर यो मधेसमा पहाड भन्नु यो सर्लाही 4 मा चुनाव लड्न आउनुभएछ, तर उसलाई आफैलाई मलाई लाग्छ सुरक्षित छैन कि के कारणले पुलिस प्रशासनले हिँड्न खोज्नु भएको छ, डर लागेको छ यहाँको जनताबाट कि? तर मैले र मेरो छोराले एउटै गाडी लिएर एक्लै यो चुनावी क्षेत्रमा भोट माग्नलाई, कसैलाई डराउनलाई होइन, कसैसँग डर्नलाई होइन, म एक्लै हिँडिरहेको छु। मलाई त सहजै वातावरण देखिरहेको छु, कुनै पुलिस प्रशासन अधिकार बडीगार्डको जरुरी छैन त्यस्तो लागिरहेको छु। यो क्षेत्रवासी त एकदम शान्ति शान्ति भरभलाद्मी हुनुहुन्छ, उहाँहरूले राम्रो नेताको खोजमा हुनुहुन्छ, पाइरहेको थिएन। मलाई एकदम विश्वास छ कि यहाँको जनताहरू परिवर्तन खोजिरहनु भएको छ, परिवर्तन गराउनुहुन्छ। राम्रो नेताको खोज छ, राम्रो नेता आइसकेको छ, पढे लेखेको बुद्धिजीवी एउटा डाक्टर नेता आएछ। मलाई विश्वास छ यहाँको जनताहरू हामीलाई भारी मत दिएर जिताउनुहुन्छ भन्ने मैले आशा र विश्वास राखेको छु।
डाक्टर रजनीशजीको यो राजनीतिक क्षेत्र कसरी सुरुवात भएको छ?
डाक्टर रजनीशको मैले र मेरो घर फ्यामिली राजनीतिमा लागेदेखि उसलाई पनि अलिअलि राजनीति नलेज थियो, उसलाई पनि अनुभव थियो, यो क्षेत्र अशान्तिमा गइरहेछ भनेर उसलाई पनि यो क्षेत्रमा प्रति, क्षेत्र नम्बर 4 प्रति माया पहिल्यैदेखि थियो कि यो क्षेत्रमा त नेता नेता एकै छ, जनता मात्रै मुद्दा मुकदमा मारपिटमा फसिरहेछ। एउटा यो क्षेत्रलाई शान्ति बनाऊ भनेर, यो क्षेत्रको विकृति हटाऊ भनेर उसले पनि आफ्नो पेसामा थियो र मैले पनि उसलाई, मलाई पनि यो क्षेत्रप्रति मैले राजनीतिमा लागेर धेरै माया लाग्यो कि यो क्षेत्रमा एकदमै विकृति अशान्ति फैलिसक्यो, निर्दोष व्यक्तिहरू खालि नेताहरूको लडाइँमा मुद्दा मुकदमामा फसिरहेछ। अनि मैले छोरालाई विश्वास दिलाएँ, मलाई कमाइको कुनै लोभ थिएन, छैन पनि। अनि मैले नि छोरालाई शिक्षा दिएँ, बाबु त्यो पनि समाजै सेवा हो, यो पनि समाजै सेवा हो। हाम्रो क्षेत्रमा राम्रो नेताको खोज छ, त्यसकारण उसले मेरो कुरा पनि सुन्यो अनि उसलाई पनि राजनीति अनुभव र यो क्षेत्रको बारेमा अनुभव थियो। यहाँ एकदमै विकृति छ, यो विकृति हटाउनको लागि उसले राजनीतिमा आएको छ।
राजनीति क्षेत्रमा आइसकेपछि डाक्टर रजनीशले जितिसकेपछि यो क्षेत्र नम्बर 4 का जनताले के पाउने?
ऊ जितिसकेपछि यो क्षेत्रको जनताले धेरै कुरा पाउने हो। रजनीशको लक्ष्य पनि हो र मेरो लक्ष्य पनि हो। मैले 3 चोटि चुनाव हारेर पनि हारेको छैन, यहाँको जनताहरूले मलाई मूल्याङ्कन गर्नुभएको छ र मैले लक्ष्यको मन्दिर तक पहुँच्ने र पहुँचाउने सङ्कल्प लिएकै छु। मेरो छोरा रजनीश डाक्टर यो क्षेत्रमा जितेपछि यो क्षेत्रमा शान्ति समृद्धिको साथसाथ विकासको कार्यमा पनि राम्रोसँग लाग्ने हो। यो क्षेत्रमा एउटा मेडिकल कलेज पनि बनाउने सङ्कल्प गरेका छौँ हामीले, म र मेरो छोराले जनताको साथ सहयोग पायो भने यो क्षेत्रमा कृषिमा धेरै किसानहरू आधारित हुनुहुन्छ, तर उहाँहरू कृषि क्षेत्रबाट पाउने सुख सुविधाबाट वञ्चित हुनुहुन्छ। मल खादको व्यवस्था सरकारले पालिका पालिका वडा वडामा गरेको छ, तर त्यहाँ पनि मैले एउटा विकृति नै देखिरहेको छु। हाम्रो जितेको मेयर उपमेयर र वडा अध्यक्षहरू ज्यूहरू उसलाई व्यापारमा लिइसकेको छ र व्यक्तिवादमा लिइसकेको छ। मल खाद पनि आफ्नो व्यक्तिगत मान्छे र व्यापारतिर लगाइदिरहेछ। संस्थामा त्यही, पसलमा त्यही मल खादहरू जो किसानको लागि उपलब्ध भएको मल खादहरू पाइरहेछ, तर किसानहरू त्यहाँबाट पनि वञ्चित छ। किसानहरूले पाउने सुविधा पाइरहेको छैन, त्यो पनि रजनीशबाट उपलब्ध रजनीश डाक्टरले गराउँछ। स्वास्थ्यमा क्षेत्रमा पनि स्वास्थ्य चौकीहरू धेरै ठाउँमा छ। सरकारले औषधिको व्यवस्था गरेको छ, तर त्यहाँबाट त्यो पनि व्यापारमा गएको छ। जनताले औषधि गरिब दुखीले पाइरहेको छैन, निजी पसलबाटै किनेर युज गरिरहेछ। सरकारी स्वास्थ्य चौकीबाट पाएकै कम मात्रामा पाइरहेछ, जो कम मूल्यको औषधि छ त्योहरू धेरैले पाएको छैन, त्यहाँ पाइँदैन भने धेरै प्राइभेट हस्पिटलतिर होमिएको छ। विद्यालयमा हेर्नुहोस्, विद्यालयहरूमा पनि सरकारबाट संस्थागत विद्यालयहरू धेरै छ, सार्वजनिक विद्यालयहरू धेरै छ हाम्रो क्षेत्रमा। सरकारको लगानी त्यसमा ठुल्ठुलो बिल्डिङ बनाउन, शैक्षिक सामग्रीको उपलब्ध निजी विद्यालयभन्दा सरकारीमा धेरै छ। तर हाम्रो क्षेत्रको 500 ज्याला गर्ने व्यक्तिहरूको पनि मनोविज्ञान प्राइभेट विद्यालयहरूतिर गएछ। किन त्यसमा त्यहाँ शिक्षकको तलब पनि अधिक मात्रामा छ। निजी विद्यालयहरूको शिक्षकको तलब कम छ, 5,000 देखि 10,000 सम्म, तर सरकारी विद्यालयमा 25, 30, 40 सम्म स्तरको शिक्षकहरूको तलब छन्। तर त्यहाँको पढाइ राम्रो छैन, इन्भाइरोमेन्ट राम्रो छैन, वातावरण राम्रो छैन, विद्यालयको हावभाव राम्रो छैन। विद्यार्थी आकर्षण गर्नको लागि शिक्षक र विद्यालयको हावभाव पहिला सुन्दरता राम्रो देखाउनु पर्यो, वातावरण राम्रो बनाउनु पर्यो। त्यो निजी विद्यालयहरूमा व्यापारिक रूपले, व्यापारको हिसाबले व्यापारी निजी विद्यालयको टिचरहरूले हावभाव बनाएको छ। शैक्षिक सरकारी विद्यालयमा सरकारको लगानी भएर पनि त्यहाँ त्यस्तो अवस्था छैन, त्यसकारण पढाइ पनि त्यस्तो छैन। टिचरहरू आफ्नो राजनीतिक पेसाको गफमा लागेर विद्यार्थीप्रति कुनै पहिलाको जमानामा हामीले हेरेको छु, म पनि सरकारी विद्यालयबाटै पढेको छु, सबै विद्यार्थीहरू सरकारीबाटै पढेर सिडिओ बनेको, एसपी बनेको, हाकिम बनेको देखेको छु। तर अहिले त्यो अवस्था छैन। सरकारी विद्यालयमा एकदम पढाइको मात्रा विद्यार्थी एकदम कमजोर देखिएको छ। 5-7 क्लासमा पुगेको विद्यार्थीलाई पनि इङ्ग्लिस वर्ड आउँदैन, तर निजी विद्यालयमा नर्सरीको विद्यार्थीहरू पनि इङ्ग्लिस शब्द उच्चारण गर्न सक्छ। त्यसकारण मैले आशा राखेको छु मेरो छोरा शिक्षा, स्वास्थ्य र कृषि सबैमा ध्यान दिने खालको छ, पढे लेखेको छ, दिन्छ भने मैले छोरामाथि पनि आशा राखेको छु। र मेरो छोराले यो क्षेत्रबाट जितेपछि आफ्नो क्षेत्रमा कमाइ गर्ने क्षेत्रमा आफ्नो निजी हस्पिटल खोलेर बस्दैन, यहाँ बरु क्षेत्रको जनताको विकासको साथसाथ स्वास्थ्यको उपचारको कार्यक्रम पनि यो क्षेत्रसम्मै सीमित राख्न सक्छ भनेर मैले आशा राखेको छु।
तपाईँले क्षेत्रभित्र मात्र सीमित राख्न सक्नुहुन्छ भन्नुहुन्छ, जब जितिसकेपछि कुनै समयमा क्षेत्रभन्दा बाहिर पनि गर्न सक्छ होला। त्यसै गरी भविष्यमा कुनै मन्त्री पनि बन्न सकिन्छ। जस्तो अब तपाईँ पनि भन्नुभयो एउटा राजनीतिक क्षेत्रबाट नै आउनुभएको छ, पारिवारिक राजनीतिमा जोडिएको छ भनेपछि तपाईँ सर्वप्रथम राजनीति गरिरहँदा तपाईँले के कस्तो पदमा र केमा उम्मेदवारी दिनुभएको थियो, यो पनि जनतालाई जनाइदिनुहोस् न।
मैले 2064 देखि यो राजनीतिमा लागेको छु। त्यो बेला पनि मैले धेरै ठाउँमा हिंसा पीडा देखेको कारणले मैले टिचर पेसामा थियो, तर मैले गाउँबाटै सुरुवाती हो मेरो। त्यहाँ पनि धेरै खालको विकृति थियो, महिला हिंसा, व्यक्ति हिंसा, दलित हिंसा, जनजाति मुस्लिम हिंसा थियो। त्यो हिंसाको विरुद्धमा मैले लडेर त्यो पेसा, शिक्षक पेसा छोडेर मैले राजनीतिमा लागेँ। 2074को चुनावमा मैले गोरैटै नगरपालिकामा मेयर पदको उम्मेदवारी दिएँ।
मलाई जनताले, त्यहाँको जनताले राम्रै भोट दिनुभएको थियो, तर मैले एउटा महिला भएर पार्टीभित्रकै नेताहरूको गद्दारीले चुनाव असफल भयो।
पहिला कुन पार्टीमा हुनुहुन्थ्यो हजुर?
मैले पहिला त सुरुवाती तराई मधेस लोकतान्त्रिकबाट पार्टीबाट गरेको हो, तर चुनावीको लडाइँ, चुनाव लड्ने काम माओवादी प्रवेश गरेर म त्यो बेला मलाई चुनाव लड्ने त्यो कुनै योजना पनि थिएन, इच्छा पनि थिएन।
हजुर
मैले 2074 को चुनावमा माओवादी पार्टी मलाई यो देशको शान्ति समृद्धि र सङ्घीयता ल्याउने पार्टी, मलाई राम्रो पार्टी, मधेसी पहाडी सबैको समावेशी गर्ने, जनजाति दलित मुक्ति मुस्लिम सबैको समावेशी पार्टी लागेर मलाई राम्रो पार्टी लागेर मैले माओवादी पार्टी प्रवेश गरेँ। माओवादीबाटै मैले चुनाव लड्ने सुरुवाती गरेँ। जनताले मलाई मत दिनुभयो, तर हाम्रै तलतिरको गद्दार नेताहरूको कारण मैले चुनाव असफल भएँ। फेरि पनि 2079 पनि मैले पार्टीले मलाई नै टिकट दिने काम जारी राख्यो अनि मैले फेरि चुनाव लडेँ। फेरि त्यस्तै पार्टीभित्रकै गद्दार नेताहरू, जनताहरू होइन, आफूले ठुल्ठुलो नेता ठान्ने नेताहरू, पार्टीभित्रकै नेताहरू, नाम भन्न मलाई मन लाग्दैन, तर पार्टीभित्रकै नेताहरू मलाई फेरि पनि चुनाव असफल गरिदियो, हराइदियो, अरू पार्टीलाई भोट दिइदियो।
हजुर।
फेरि मैले 79 नै मैले फेरि पनि चुनाव लड्छु भनेर प्रयत्न गरेँ। मैले फेरि चुनाव प्रदेश सभामा लड्छु भनेर प्रयत्न गरेँ, तर त्यो बेला मैले त्यो बेला पार्टी गठबन्धनमा गयो, मैले टिकट पाइएन, कुनै अरू साथीले टिकट पाउनुभयो, तर अरूले टिकट पाएपछि मेरो योजना चुनावै लडौँ भनेर थिएन। यो डाक्टर अमरेश सिंह आफूले सबैलाई षड्यन्त्रकारी डाक्टर, सबैलाई धोका दिने गद्दार अमरेश सिंहले मलाई मेरो घर परिवारको मान्छेलाई जालमा फसाएर ल हामी स्वतन्त्र भएर सँगै गठबन्धन गरेर चुनाव लडौँ भनेर मेरो घर परिवार र मेरो मसँग जुडेको जनताको आवाज अनुसार मैले स्वतन्त्रै उम्मेदवारी दिएँ। तर त्यो बेला पनि मलाई जनताले खुब साथ दिनुभयो। 5 पार्टीको गठबन्धन एकतिर थियो, तैपनि मैले एउटा स्वतन्त्र महिला भएर पनि 257 मतले मात्र पराजित भए। जनता
तपाईँ निकै नै सङ्घर्ष गरेर यहाँसम्म आइसक्नु भएको छ। तपाईँको राजनीतिक यात्रा पनि लामो रहेछ, पारिवारिक पनि हुनुहुन्छ। त्यसै गरी अमरेशजीलाई पनि यसपल्ट क्षेत्रीय चुनावमा
राजनीति
रजनीशजीलाई पनि क्षेत्रीय चुनावमा लडाउनु भएको छ। उहाँले पनि विजय राम्रै मतले गर्ने अपेक्षा लिएका छौँ। अनि अन्तिममा तपाईँले के भन्न चाहनुहुन्छ क्षेत्र नम्बर 4 बासिन्दाहरूलाई?
अन्तिममा मैले के भन्न चाहन्छु क्षेत्र 4 नम्बर वासीलाई, मैले एउटा मधेसकै महिला हो, धेरै पीडा हिंसाले मैले राजनीतिमा हाम्रो समाज परिवर्तनको लक्ष्य लिएर मैले राजनीति क्षेत्रमा निस्केको छु। तर एउटा हिँड महिलाहरू समानुपातिक समावेशीसम्म मात्रै सीमित हुन्छ। यो लडाईँको क्रममा धेरै जसो महिलाहरू निस्किँदैन। एउटा मधेसकै महिला भएर म यतिसम्म सङ्घर्ष गरेर आएको छु। मेरो छोरालाई पनि अहिले म यो क्षेत्र नम्बर 4 मा आफ्नो व्यक्तिगत ठाउँबाट दुई पैसा आर्जन गर्ने ठाउँबाट हटाएर मैले जनताको सामने पेश गरिदिएको छु। आफ्नो व्यक्तिगत स्वार्थ हटाएर मैले यो जनता र समाजको परिवर्तनको लागि मैले र मेरो छोरा यो समाजमा पटक पटक म पराजित भएर पनि सङ्घर्ष मेरो जारी नै छ। तर यो पालि यो क्षेत्रको जनताले मेरो पीडा, मेरो दुःख, मेरो मेहनत बुझेर र नेपाल कम्युनिस्ट पार्टीले पनि धेरै यो समाजको लागि परिवर्तन गरेको छ। अहिले जे दिएको छ हाम्रो समाजमा नेपाल कम्युनिस्ट पार्टीले नै दिएको छ। त्यसकारण मलाई यो पालि एकदमै आशा भरोसा लिएरै मैले यो क्षेत्रवासीसँग पुरै विश्वास राखेको छु कि यो क्षेत्रको जनता योपालि मेरो छोरालाई अत्यधिक मत तारा छापमा दिएर जिताउन सक्नुहुन्छ भनेर मलाई पुरै विश्वास लागेको छ।